आएर आज बिगार्छ गऱ्यो कुर लिएर पोती ल्याएर।
हेर्नु सँगसँगै आयो।
यो बुवा नै बुवाको खेत हो। के छ, पानीको अभाव त छैन?
पानी अब कुलो त्यस्तै छ बाटो आएर छ कुलाको चाहिँ ऊ चाहिँ
बाटा आइरहेको छ। के छ, बाटाले चाहिँ फरक पार्यो कि पारेन? पानी ढिलो अहिले खेतै रोपाइँ ढिला भयो कि?
नै ढिला त भएको छैन, सधैँ जो हुन्छ पानी नआउँदाखेरि।
कति छ खेताराहरू?
यहाँ चाहिँ कति 1200 जना छन् के अरे।
हजुर,
हामी स्याहारी हरी गरेर जाने 7जना छौँ, 7जना नि 18, 19, 20 जना छौँ।
19-20 जना जति हुनुहुन्छ। हजुरको घर चाहिँ पटौटीमै कि?
पटौटीमै हो हाम्रो।
पटौटीमै हो। तपाईँको परिचय पाउन।
छैन,
तपाईँको घर पटौटी, तपाईँको नाम चाहिँ?
मेरो गणबहादुर घरती।
गणबहादुर घरती।
हो,
के छ, जो यति बेला हाम्रो अर्घाखाँची.कमबाट हेरिरहने दर्शकहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? कृषिलाई पालिकाले कति सहयोग गरेको छ या गरे छैन तपाईँहरूलाई?
हाम्रो पालिकाहरू त केही पनि आएको छैन कृषि उसबाट।
हजुर,
आफ्नो चाहिँ निजी चाहिँ नि जो छ शक्ति आफै गरेर त्यो आफ्नै चाहिँ निजी जो गरेर खाने उब्जाउने त्यही छ, अरू के हो।
त्यो चलिराखेको छ। धन्यवाद, धन्यवाद।
त्यो आफ्नै खेती गर्ने उब्जाउने खाने त्यही छ। अरू त कसले सहयोग गरेर के भयो र?
यो ठाउँलाई चाहिँ के भन्छ बुवा?
यो चोरा
हजुर, यो चोराहा हो है?
वार्ड नम्बर 9 पर्छ। मेरो यहीँ त्यो घारी देख्यो नि यो भिर, यो अप्ठ्यारो भिर, यो अप्ठ्यारो भिर चाहिँ त पल्टीको त पर्छ।
हजुर हजुर, यो साबिकको पटौटी 9 हो। यो पटौटी 9 र अहिलेको चाहिँ पाणिनी 4 है।
पटौटी 9 हजुर, पाडनी 4।
पानी चार।
के छ, तपाईँहरूले रोपाइँ गर्दै गर्दा पहिलेको रोपाइँ र अहिलेको रोपाइँमा के फरक छ दिदी?
अहिलेको रोपाइँमा त अब हामीले बिउ र अन्त अब यो अर्को नयाँ बिउ यो आँखा नि हाइब्रिड, पहिला त अर्को लोकल रोप्ने गर्थ्यौँ।
हजुर हजुर,
अहिले त यो धानमा त धेरै भिन्नता भएको छ नि। यसमा त धेरै फल्न पनि धेरै फल आएर उत्पादन गरेको छौँ हामी किसानीहरूले।
के छ, अहिले पालिकाले पनि कृषिमा विशेष लगानी भनिराखेको छ, वास्तवमा बाहिर मात्रै भनिराखेको छ कि कृषकसँग पुगेको पनि छ?
हजुर हजुर,
पुगेको छैन। के भन्न चाहनुहुन्छ जो आम दर्शकहरूलाई अथवा स्थानीय निकायका प्रतिनिधिहरूलाई, जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले त अझै हामी त जलवायुमा छौँ नि त समूहमा, अझै त्यो समूहको स्वास्थ्य अझै बढ्दै जाओस् होइन।
हजुर
हाम्रो त बिउ पलहरू पाइरहेको थियो, अहिले बिउ पल पनि हामीले पाएनौँ।
हजुर
अझै राम्रो त अहिले बढ्दै गयो, हामीलाई त्यसमा खुसी छौँ होइन। अहिले बाहिरबाट पनि कि जिल्लाबाट अझै हामीलाई सहयोग त गर्नुहुन्छ।
हजुर,
अब अहिले हामीलाई बिउ पल आएन, सधैँ आइरहेको थियो, अहिले 2-3 वर्ष हाम्रो त अलि लगानी बढ्दै जाओस् भन्ने हामी त त्यही जो गरेछौँ, हामीले त माग गरेछौँ।
के छ, के भन्दैछ स्थानीय निकायले? किन चाहिँ दिइराखेको छैन अथवा वास्ता पुगिराखेको छैन कि?
खै अब सरले बढ्छ कि जहाँसम्म भन्नुहुन्छ हामीलाई उहाँ टोम्ला सरले बढेसम्म तपाईँहरूलाई अब बढाउने। हजुर अहिले हामीले पानी सिँचाइको लागि पाइपहरू पाएका छौँ, खोर बनाउनुले अब पैसा पनि पाएन हो थोरै धेरै।
विशेष गरेर असार 15, विशेष गरेर धान दिवस पनि भन्ने गर्छ, आज रोपाइँ पनि लाग्नु भएको छ।
हजुर हजुर हजुर,
त्यो आम कृषकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
हामीले त अब ठुलो कुरो पानीले जो गरिदिन्न होइन र, पानीले साथ दिन्न।
साथ दिन्न पानीले।
हजुर
असारको 15 को अलि खोला बाँडेका छैनन्, त्यो हल्का हल्का अब रोपाइ।
रोप्नुभन्दा आँटेको पानीले चाहिँ दिन्न।
हजुर अलिअलि रोपाइ अब चलेकै छ। अहिले खोला बाँड्ने बेला त बेसी पनि भएको, ठुलो कुरो जलवायुको परिवर्तन कारणले अब उयो गरिदिएको छ हामीलाई।
हजुर,
मुलै सुकेर पानी चाहिँ छैन, कहाँबाट रोप्ने?
पानी चाहिँ छैन।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम लक्ष्मी घरती, पाडनी 4, पटौटी थालेघाट यो।
लक्ष्मी घरती थालेघाट।
हजुर
दर्शकहरू, यति बेला हामीहरू पाणिनी गाँउपालिका वार्ड नम्बर 4 मा रहेको चोराहा क्षेत्र यानि कि साबिकको पटौटी गाविस वार्ड नम्बर 9 मा विशेष रिपोर्टिङका लागि पुगेका थियौँ र अर्घाखाँची.कमको यस प्रकारका रिपोर्टिङलाई लगातार तपाईँहरूको ध्यान जाओस्।
हजुर, साबिकको पटौटी 9। हजुर हजुर।
विशेष गरेर डिआरजी सुमन, अर्घाखाँची.कम, पटौटी।